त्रयोदशी तिथि, डिसेम्बर 27 तारिख आइतबार। नेवा: पहिचान नेवा: राजनीति अभियानया पाखें ग्वसालया थ्व ज्याझ्वः झीगु इनाप स्वीकार यानाः झायादीपिं सकल हनेबहःपिं भाजु मय्जुपिन्त, अले पासापिन्त थ्व ज्याझ्वः, अले थ्व ज्याझ्वः फेसबुक लाइभ पाखें स्वयादीपिं, न्यनादीपिं हनेबहःपिं दाजुकिजा तताकेहेँ पासापिन्त अभियानया पाखें अले जि ज्याझ्वः न्ह्याकामि मनु श्रेष्ठया पाखें दुनुगलंनिसें लसकुस नापं अभिवादन देछायाच्वना। नेवा: पहिचान नेवा: राजनीति अभियान यस कार्यक्रमलाई राष्ट्रिय नेवाः खलः इजरायल साथै WNO अर्थात् वर्ल्ड नेवाः अर्गनाइजेसनद्वारा समन्वय गरिएको छ भने अब हामीलाई मिडियाको रूपमा नमस्ते रेडियो नेपालले साथ सहयोग गरिराख्नु भएको छ। साथै प्राविधिकमा रहेर हामीलाई विष्णु सिमखडाज्यूले साथ सहयोग गरिराख्नु भएको छ। त्यसको लागि विष्णु सिमखडाज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेवा: पहिचान नेवा: राजनीति अभियान कार्यक्रममा हामीले सुरुवातको समयदेखि नै नेवा समुदायका खास गरेर राजनीतिक क्षेत्रमा साथसाथै सामाजिक क्षेत्रमा विशेष रूपमा क्रियाशील रहेर काम गरिराख्नुभएका आदरणीय अग्रज व्यक्तित्वहरूसँग हामी भलाकुसारी संवाद गर्दै हामीले यस कार्यक्रमलाई आज 13औँ भागमा प्रवेश गरिसकेका छौँ। र आजको यस 13औँ भागको कार्यक्रममा हामीले संस्कृति सम्पदा अभियन्ता हनेबहःम्ह भाजु यादव लाल कायस्थज्यूलाई हामीले निम्त्याएका थियौँ र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ हामीसँग यस जुम अनलाइन मार्फत जोइन भइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै कार्यक्रमलाई म औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु। र आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस कार्यक्रम, यस अभियानका संयोजक हनेबहःम्ह भाजु गंगा बहादुर नेमकुलज्यूलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्।
हजुर, ज्वजलपा, ज्याझ्वः न्ह्याकादिसँ मनुजी।
यक्व यक्व सुभाय्। त्यस्तै गरेर आसन ग्रहण गराउने क्रममा आजको यस कार्यक्रमका प्रमुख अतिथि, संस्कृति सम्पदा प्रेमी हनेबहःम्ह भाजु, सरी, यादव लाल कायस्थज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्।
यक्व यक्व सुभाय्।
सुभाय्। त्यस्तै गरेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न देशबाट उपस्थित हुनुभएका आदरणीय अग्रज व्यक्तित्वहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुभाय्। अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई लसकुस स्वागत गरिदिनको लागि यसै कार्यक्रमका संयोजक हनेबहःम्ह भाजु गंगा बहादुर नेमकुलज्यूलाई हार्दिक अनुरोध गर्दछु। सुभाय्।
ज्वजलपा सकसितं। झी थ्व नेवाः राजनीतिक अभियान, नेवा: पहिचान नेवा: राजनीतिक अभियान चाहिँ थौं 13औं भागय् थ्यनेधुंकल। थौं 13औं भागय् चाहिँ झीसं विशेष रूपय् चाहिँ नेवाः अभियन्ता, युवा अभियन्ता झी यादव लाल कायस्थयात चाहिँ ब्वनागु दु। थ्व 13औं भागय् वयाः झीसं थ्व ज्याझ्वः चले यानाच्वनाबलय् चाहिँ छगू चाहिँ हर्षया खँ, वय्कःया चाहिँ म्हिगः तिनि वय्कःया बुदिं हनादिल वय्कलं। भतिचा लिपा लासां नं, छन्हु लिपा लासां वय्कःयात चाहिँ बुदिंया चाहिँ यक्व यक्व भिन्तुना, आगामी दिनया चाहिँ पलाः चाहिँ यक्व सुथां लायेमा धइगु चाहिँ भरोसा व मन्तुनाच्वनागु दु। बुदिंया हाकनं छकः आखन्त भिन्तुना।
सुभाय्, यक्व यक्व सुभाय्।
झीगु, हजुर, लसकुस दु। झी थ्व नेवाः राजनीतिक अभियानय् चाहिँ झीसं चाहिँ थःगु पहिचानत चाहिँ बुलन्द यानाः अले झी थ्व अधिकारया लागि नेवाःतय्सं छु छु यातले झीसं अधिकार काये खनी, झीसं चाहिँ छु याये माल आःया लागि चाहिँ थें चाहिँ झी चाहिँ न्ह्यःने वनेत झी युवापिं नेवाःपिन्सं चाहिँ छु याये फइ धइगु चाहिँ सहलह यायेगु चाहिँ छगू दबू नं खः थ्व। अले थ्व दबुलिइ चाहिँ थौं झी विशेष थन अतिथिपिं नं दु, झी अग्रजपिं, हनेबहःपिं नाप चाहिँ थौंया प्रमुख अतिथि यादव लाल कायस्थयात चाहिँ लसकुस याये, लसकुस दु यादवजी।
सुभाय्, यक्व यक्व सुभाय्।
हजुर, मनुजी, ज्याझ्वः न्ह्याकादिसँ।
यक्व यक्व सुभाय्। हिजो उहाँको जन्मदिन पर्न गएको छ। मेरो तर्फबाट पनि यहाँलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यक्व यक्व सुभाय्।
कार्यक्रम सुरु गर्नु अगाडि म अलिकति थोरै जानकारी गराउन चाहन्छु। सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रमको यहाँहरूलाई अवगत नै छ। सर्वप्रथम त कार्यक्रम यो आयोजक टिमको तर्फबाट जिज्ञासा प्रश्नहरू राखिसके पछाडि उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई 2 देखि 3 मिनटको समय दिइनेछ। प्रमुख अतिथिज्यूबाट यहाँ भनाइहरू राखिसके पछाडि यहाँहरूको जिज्ञासा प्रश्नहरू छन् भने यहाँहरूले हामीलाई ह्यान्ड राइज गरेर सङ्केत गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। र अब हामी प्रमुख अतिथिज्यूलाई पालो दिन गइरहेको छु। सडक विस्तार अभियानको क्रममा साथसाथै अन्य विविध कारणवश छोपिएका पुरिएका हाम्रा सम्पदाहरूलाई जस्तै हिटी, फल्चा, मठ मन्दिर, पोखोहरूलाई उत्खनन गर्दै, सफा गर्दै र सुन्दर बनाउँदै दिन रात नभनी यहाँहरूले खटिराख्नु भएको छ, होइन? र यसै क्रममा यहाँहरूबाट धेरै दुःखहरू कष्ट गरिराख्नु भएको छ, अनेक झमेलाहरू झेल्नु परेको छ, होइन? यो हामीले पक्कै पनि प्रवासबाट अथवा देश विदेशबाट यहाँहरूलाई निहालिरहेका छौँ। यस कार्यप्रति हामी सबैजना यहाँप्रति गौरवित छौँ र यहाँलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छौँ। र यसै क्रममा यहाँलाई धेरै किसिमका अब यो समयको व्यवस्थापन पक्कै पनि गाह्रो नै छ, हरेक ठाउँमा जानु पर्दाखेरि, होइन, समयको व्यवस्थापनको कुराहरू आउँछ, त्यस्तै गरेर आर्थिकको कुराहरू आउँछ, त्यस्तै गरेर कानुनी प्रक्रियाहरूको कुराहरूमा पनि यहाँहरूको हरेक यावत कुराहरूमा यहाँहरूको अब व्यवस्थाहरू मिलाएर जानुपर्ने हुन्छ। त्यसकै बावजुद पनि यहाँले आफ्नो समुदाय संरक्षण, सम्पदा संरक्षणको लागि यसरी दिनरात खटिरहनु भएको छ। एकदमै खुसीको महसुस हामीलाई पक्कै पनि भएको छ। र हामी यहाँलाई आज अतिथिको रूपमा निम्त्याइसकेका छौँ। हाम्रो निम्त्रण स्वीकार आइसक्नु पनि उपस्थित भइदिनु भएको छ। सर्वप्रथम त धन्यवाद यो अर्थमा पनि भन्न चाहन्छु। र हामी एउटा आयोजकको टिमको तर्फबाट यहाँलाई सानो जिज्ञासा राखेका छौँ र जिज्ञासा राखिसके पछाडि यहाँले चाहिँ 30 देखि 40 मिनटको समयमा यहाँले आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। त्यस पछाडि उपस्थित हुनुभएका अतिथिज्यूहरूको प्रश्नहरू म लिएर फेरि पनि म प्रमुख अतिथि सामु आउने नै छु र अबको समय सानो जिज्ञासा सहित राख्न चाहेँ। वर्तमान समयमा तपाईँ नेवा अभियन्ताहरू नेपाल संवत र शंखधर पार्कको संरक्षणको निमित्त के कस्तो अभियान चलाइराख्नु भएको छ, यो जिज्ञासामा आधारित रही र आफ्ना कुराहरू राख्दै यहाँले समय लिन सक्नुहुनेछ। अबको समय भने म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु। सुभाय्।
भित्री मनदेखि ज्वजलपा। मलाई आज यो जुन जुम मिटिङ मार्फत, भर्चुअल मिटिङ मार्फत चाहिँ यो हाम्रो अभियानको कुराहरू, हामीले गरिरहेको सङ्घर्षको कुराहरू, हामीसँग भएको जानकारीको विषयहरू हजुरहरू समक्ष राख्न पाउँदाखेरि साँच्चीकै नै खुसी पनि लागेको छ मलाई। यो एउटा मौका दिनुभएको छ गङ्गाबहादुर नेमकुल दाई लगायत सबैलाई चाहिँ फेरि पनि एकचोटि ज्वजलपा, धन्यवाद। र यो जुन अहिले भर्खर मनु श्रेष्ठजी हजुरले भन्नुभए अनुसार शंखधर पार्क चाहिँ होइन, त्यो शंखधरको चाहिँ भनौँ न त्यो नेपाल संवत सुरु भएको ठाउँ भनेर हामीले अहिले दाबी गरिरहेका छौँ। यद्यपि त्यो दाबीलाई कसैले होइन पनि भन्न सकिरहेको अवस्था छैन। र यो विषयबाट सुरु गर्नभन्दा अगाडि म यसको पृष्ठभूमिहरू, यो कसरी सुरु भयो, त्यहाँ हामी कसरी पुग्न गयौँ भन्ने कुराहरू म जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिला काठमाडौँ उपत्यकाभित्र सम्पदा संरक्षणको अभियान हामीले सुरु गरेको भनेको बटुक भैरव मन्दिर परिसरबाट सुरु भएको हो। बटुक भैरव मन्दिर परिसरमा चाहिँ अपोजिट साइडमा नेपाली सेनाको पेट्रोल पम्प हुँदा हुँदै पनि बटुक भैरव मन्दिर परिसरमा चाहिँ त्यो बटुक भैरव मन्दिरसँग सम्बन्धित जग्गालाई अतिक्रमण गरेर सरकारले सडक विस्तार गर्न लागिरहेको थियो, सडकलाई चौडा बनाउन लागिरहेको थियौँ। त्यो जानकारी आइसकेपछि म र मेरो एकजना साथी त्यहाँ पुग्न गयौँ। त्यहाँ पुगिसकेपछि हामीले एउटा सङ्घर्ष पनि गऱ्यौँ, विभिन्न साथीभाइहरू जोडिँदै गयो त्यो अभियानमा। त्यही दिनमै हामीले निकै ठुलो सङ्घर्ष गरिसकेपछि हामी सफल पनि भयौँ। हामीले के भन्यौँ भने बटुक भैरव मन्दिर मन्दिर मात्रै होइन, यहाँ विभिन्न किसिमको रीतिरिवाज, संस्कार, जात्रा पर्व चाहिँ हामीले सञ्चालन गर्नुपर्ने हुन्छ। त्यसकारण यो परिसरलाई सानो बनाउन पाउँदैन। यहाँ विभिन्न समुदायको आस्थाको केन्द्र हो, यो हाम्रो धरोहर हो। यसैबाट नै हाम्रो देश नेपाललाई संसारभर शानसँग चिनाउन सकिन्छ। र नजिकै रहेको सेनाको पेट्रोल पम्प छ त्यहाँ। सेनाको पेट्रोल पम्प भनेको तपाईँको आर्थिक आर्जनको लागि बनाइएको छ, व्यावसायिक रूपमा बनाइएको कारणले गर्दाखेरि त्यो सैनिक परिसरको सैनिक पेट्रोल पम्प, सैनिकले चलाइरहेको पेट्रोल पम्पको परिसर थोरै लिँदाखेरि केही पनि बिग्रिँदैन। बटुक भैरव मन्दिर परिसर बचाउनुपर्छ भनेर हामीले एक किसिमको आन्दोलन गरिसकेपछि हामी सफल भयौँ र त्यो जुन डोजरद्वारा भत्काइसकेको पर्खाललाई हामीले जस्ताको त्यस्तै पुनर्निर्माण गर्न हामी सफल भयौँ र सम्पदा अभियान त्यहीँबाट सुरु भयो। त्यसका साथसाथै बटुक भैरव मन्दिर सम्पदा संरक्षण अभियान सुरु भएको हो भनेदेखि हिटीको अभियान चाहिँ हाम्रो सोरखुट्टे, हाल सोरखुट्टे भन्छन् त्यो ठाउँलाई। हुन त काठमाडौँ उपत्यकाभित्र र नेपालमा सोरखुट्टे फल्चाहरू थुप्रै नै छन्, तर विश्वभरको मान्छेले चिन्ने सोरखुट्टे पार्टी भनेर चिनिने सोरखुट्टे पार्टी चाहिँ बजारको ओह्रालोमा रहेको पार्टी मण्ड फल्चा, त्यो मण्ड फल्चा हो। त्यसलाई 16वटा खम्बा देखिसकेपछि त्यसलाई सोरखुट्टे भनियो र त्यो सोरखुट्टे पार्टी भत्कायो सडक विस्तारकै बहानामा। रातौँ रात भत्काइसकेपछि त्यहीँको स्थानीय अग्रज दाईहरूले सोरखुट्टे पार्टीलाई पुनर्स्थापित हुनुपर्छ भनेर एक किसिमको आन्दोलन गरिराख्नु भएको थियो। त्यो आन्दोलन पनि त्यो चरणमा सफल भयो र 30 लाख रुपियाँ बजेट सडक विभागबाट चाहिँ विनियोजन निकासा गर्न सफल भएपछि वडाको मार्फतबाट सोरखुट्टे फल्चा बनाउने प्रक्रिया सुरु हुन लाग्दाखेरि त्यो अन्तै बनाउन लाग्यो। हेर्नुहोस्, त्यो अन्तै बनाउन लाग्दाखेरि हामीलाई जानकारी आयो र हामी त्यहीँ तत्कालै त्यहाँ पुगेर यो सोरखुट्टे फल्चा यहाँ चाहिँ बनाउनु हुँदैन, जहाँ बनाउन लागि थियो त्यहाँ बनाउनु हुँदैन भनेर हामीले आन्दोलन गर्न गयौँ। किन त्यहाँ बनाउनु हुँदैन भन्दाखेरि जहाँ बनाउन लागि थियो त्यहाँ चाहिँ हाम्रो 252 वर्षभन्दा अगाडिको भोटु पाण्डे हिटी रहेको स्थान थियो सोरखुट्टेमा। हेर्नुहोस्, अनि त्यो बनाउनु हुँदैन भनेर हामीले त्यहाँ फल्चा, सोरखुट्टे फल्चा चाहिँ जहाँ बनाउन लागि थियो त्यहाँ बनाउनु हुँदैन भनेर आन्दोलन गऱ्यौँ। त्यो पनि सफल भयौँ हामी। सोरखुट्टे फल्चा जहाँ हिटी छ त्यहाँ नभइकन अन्यत्रै हिटी जोगाउनमा हामी सफल भयौँ र त्यो हिटी विगत 5-6 महिना अगाडि मात्रै पनि निर्माण सम्पन्न भएर अहिले संरक्षणको बाटोमा गएको छ।
सकेपछि त्यहीँको स्थानीय अग्रज दाईहरूले सोरखुट्टे।
मैले यो किन भनिरहेँ भने यी कुराहरू, यी सम्पदा संरक्षण, यी हिटी संरक्षणका कामहरू हामीले सामाजिक सञ्जालको माध्यमबाट गरिरहेका थियौँ। त्यसपछि हामीले बटुक भैरव मन्दिर, सोरखुट्टे फल्चामा रहेको भोटुपाण्डे हिटी लगायत संरक्षणको काम गरिसकेपछि, जोगाउने काम गरिसकेपछि, बचाउने काम गरिसकेपछि सामाजिक सञ्जालमा हाम्रो यो जुन अभियानको कुराहरू जनमानसमा सबै ठाउँमा पुग्दै गयो र धेरैभन्दा धेरै मान्छेहरूले हामीलाई फलानु ठाउँमा पनि हिटी संरक्षण गर्न आवश्यक छ, फलानु ठाउँमा पनि पुरिएको छ, फलानु ठाउँको हिटीलाई बचाउनु पर्यो भनेर हामीलाई चाहिँ मेसेन्जरमा, फोनहरूमा र एसएमएसको माध्यमबाट चाहिँ हामीलाई सूचनाहरू आउन थाल्यो र त्यसैको माध्यमबाट हामीले उपत्यकाभरि जहाँ जहाँ हामी सम्भव हुन्छ, जहाँ जहाँ चाहिँ हामी जान सक्छौँ, जहाँ जहाँ बचाउन जान सक्छौँ, त्यहाँ त्यहाँ गएर चाहिँ हामीले यो हिटी, फल्चा लगायतका सम्पदाहरू संरक्षणको काम अगाडि बढाउँदै लगे। यसै क्रममा हामीलाई पेप्सी कोला, हाल पेप्सी कोला भनिँदो रहेछ त्यो ठाउँलाई, थिमी जाने बाटोमा, त्यहाँ पनि हिटी एउटा चाहिँ एकदमै नाजुक अवस्थामा, एकदमै काम नलाग्ने कपडाहरू, काम नलाग्ने सामानहरू, बाँसहरू, झारहरूले चाहिँ छोपेर राखिएको अवस्थामा छ, त्यसलाई संरक्षण गर्नु पर्यो भनेर एउटा मेरो मेसेन्जरमा म्यासेज आयो र तुरन्तै त्यो देख्ने बित्तिकै मन एकदमै दुखित भयो, मेरो मन दुखित भयो। साथीभाइहरूसँग सल्लाह गरेँ, तुरन्तै जानुपर्छ यसमा त भनेर हामी तुरन्तै पेप्सी कोला स्थित त्यो हिटी संरक्षण कार्यमा गयौँ र तुरन्तै हामीले त्यहाँको स्थानीय भेला गरेर सम्बन्धितहरूलाई जानकारी गराएर त्यो हिटी संरक्षणको काम हामीले गऱ्यौँ। त्यो हिटी संरक्षणको काम गर्दै गर्दाखेरि त्यहाँ थुप्रै स्थानीय बासिन्दाहरू भेला हुँदै गयो, उहाँहरूले हामीलाई धन्यवाद पनि दिइरहनु भयो र त्यसै क्रममा एकजना स्थानीय बासिन्दा रजनेश सिंह भन्ने हाम्रो त्यहीँको स्थानीय बासिन्दा दाजुले, ए भाइ त्यो यो मात्र हिटी होइन, अर्को त्यहाँ एयरपोर्टभित्र पनि हिटी लगायतका फल्चा चाहिँ एकदम पुरिएको अवस्थामा छ, एकदम नाजुक अवस्थामा छ, त्यसलाई पनि संरक्षण गर्न मिल्छ कि भनेर जिज्ञासा राख्नुभयो र तुरन्तै त्यही समयमै हामी तुरुन्तै त्यहीँ पेप्सी कोला चोकमा रहेको एउटा केएफसी भन्ने रेस्टुरेन्टमा गयौँ र रेस्टुरेन्टको माथि छतबाट चाहिँ रजनेश दाईले हामीलाई त्यो फल्चा चाहिँ देखाइदिनु भयो। त्यो फल्चा देखाएपछि मैले तुरुन्तै एउटा भिडियो खिचेँ।
भिडियो खिच्दाखेरि सानो टुप्पो मात्रै फल्चाको देखिएको थियो, अरू सबै हिटी र त्यही फल्चा चाहिँ पुरै छोपिएको थियो। भिडियो खिचिसकेपछि त्यो टुक्रा माथिको टुप्पो देखिसकेपछि ए हो रहेछ भन्ने यकिन भइसकेपछि हामी फर्क्यौँ र फेसबुकमा, सामाजिक सञ्जालमा पनि त्यो एज युजुअल पहिला जसरी हामीले पोस्ट गर्थ्यौँ त्यसरी नै पोस्ट गरेँ। सबैको माझ माझमा पुग्न गयो त्यो कुराहरू पनि। र त्यसको भोलिपल्ट नै तुरन्तै हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हवाई यातायात क्षमता अभिवृद्धि आयोजनामा गएर कुरा गर्न गयौँ। यहाँ त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र यसरी हाम्रो सम्पदा संसार मिल्ने हाम्रो हिटी र फल्चा चाहिँ पुरिएको छ, यो के हो, हो कि होइन, यो कस्तो खालको फल्चा हो, यो कति ऐतिहासिक हो भनेर हामी बुझ्न जाँदाखेरि उक्त आयोजनाका निवर्तमान प्रमुख प्रेमराज लोहनी सरले पनि हो यसरी फल्चा र हिटी चाहिँ त्यहाँभित्र रहेको छ, यद्यपि त्यसको ऐतिहासिक पक्ष चाहिँ हामीलाई जानकारी छैन, तर त्यहाँ हो भन्ने बित्तिकै ल जाऊँ न त एकचोटि निरीक्षण गर्नु पर्यो भनेर उहाँकै गाडीमा बसेर हामी त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र जहाँ कि सुरक्षाको जिम्मा चाहिँ नेपाली सेनाले लिइरहेको छ भनेदेखि त्यहाँ चाहिँ सर्वसाधारणहरूको प्रवेश निषेध गरिएको छ र त्यहाँ चाहिँ एउटा कुनै पनि जनावर मात्रै पनि भित्र देखिएको खण्डमा चाहिँ यो अन्तर्राष्ट्रिय किसिमको चाहिँ समाचारको एउटा विषय बन्न सक्थ्यो। तैपनि उहाँले चाहिँ हामीले सम्पदाको विषय भएको र हामीले गरेको आग्रह र हामीले कन्भिन्स गराएको थियौँ उहाँलाई कि यो संरक्षण गर्नुपर्छ, यो यस्तो किसिमको सरी यस्तो किसिमको सम्पदा हो कि जुन संसारभर शानसँग देखाउन मिल्छ र यसलाई चाहिँ संरक्षण गर्नु, यसलाई जोगाउनु, यसलाई बचाउनु हामी सबै नेपालीको कर्तव्य हो भनेर हामीले उहाँलाई विश्वास दिलाइसकेपछि उहाँसँगै हामी त्यो ठाउँमा गयौँ। तर त्यो ठाउँमा जाँदाखेरि त्यो रनवेसँगै, त्यो अन्तर्राष्ट्रिय विमानस्थलको रनवेसँगै भएको र त्यो सुरक्षाको जिम्मा नेपाली सेनाको भएको कारणले गर्दाखेरि हामी एउटा गेटसम्म मात्रै पुग्यौँ। त्यो गेटमा चाहिँ तालचा लगाइरहेको थियो। तालचा लगाइरहेको कारणले गर्दाखेरि हामी भित्र छिर्न सकेनौँ र प्रेमराज लोहनी सर निवर्तमान अध्यक्षज्यूले चाहिँ अलिकति आलटाल पनि गरिदिनु भयो, स्पष्ट भन्नुपर्दाखेरि अलिकति यसलाई लम्ब्याउनु खोज्नुभयो, त्यो प्रक्रियालाई अलिकति टाढा ढकेल्न खोजिसकेपछि हामीले फेरि भोलिपल्ट हामी बस्नै सकेनौँ। यो सम्पदा संरक्षण महाअभियानका अभियन्ताहरू त्यो सम्पदा चाहिँ बेवारिसी अवस्थामा पुरिरहेको अवस्थामा देखिसकेपछि हामी निर्धक्क बस्न नसकेर हामी भोलिपल्टै नेपाली सेनाका काली दल भन्ने एउटा गण छ त्यहाँनिर, त्यो गणका प्रमुख लेफ्टिनेन्ट कर्नेल हुनुहुन्छ, उहाँलाई हामीले सम्पर्क गऱ्यौँ र उहाँले पनि यो सम्पदालाई संरक्षण गर्नुपर्छ भन्ने प्रतिबद्धता जनाई त्यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र रहेकै इओडी होल्डिङ भन्ने एउटा सेनाको युनिटका प्रमुख सुरेन्द्र सर कर्नेल हुनुहुन्छ, उहाँ पनि उहाँसँग कुरा गराइदिनु भयो र हामीलाई अलिकति सहज पनि भयो। त्यसका साथसाथै हनुमान ढोका स्थित हनुमान ढोकामा पनि यो सेनासँग सम्बन्धित कामहरू हामीले गरिसकेका थियौँ। त्यसकारण त्यसै हनुमान ढोका हेरचाह अड्डाभित्र रहेका एउटा गुल्म शार्दुलजङ गुल्मका प्रमुख विकास शाक्यज्यू, उहाँ चाहिँ चाबिल निवासी हुनुहुन्छ र उहाँ सम्पदा प्रेमी, सम्पदाको अभियान पनि उहाँले सफलतापूर्वक गरिसकेका, उदाहरण दिइसक्नुभएका एउटा मेजर साहब हुनुहुन्छ। उहाँसँग समन्वय गरेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरभित्र छिर्न सफल भयौँ। त्यहाँभित्र छिरेर जुन ठाउँमा हिटी छ, जुन ठाउँमा फल्चा छ, त्यही ठाउँमा चाहिँ हामी विभिन्न क्षेत्रका यहीँ येलो खोपोदेखि लिएर विभिन्न ठाउँका अभियन्ताहरू त्यसभित्र गएर हेर्न जाँदाखेरि त्यो जहाँ थियो त्यहीँ हामी सेनाको सहयोगमा, सेनाले यसमा चाहिँ अद्भुतपूर्व तरिकाले हामीलाई सहयोग गरेको छ, आश्चर्यजनक तरिकाले नै भन्छु म, सहयोग गरेको छ। उहाँहरूले सेनाको थुप्रै मान्छेहरू युनिफर्ममा आएर हामीलाई सहयोग गरेर हामी जङ्गल फडानी गरे जस्तै गरेर जङ्गल जस्तै भइसकेको थियो त्यो एरिया, त्यो ठाउँमा नगएको दशकौँ भइसकेको थियो सर्वसाधारणहरू। मैले भिडियोहरू पनि फेसबुकको माध्यमबाट पोस्ट गरेको छु, त्यो मेरो प्रोफाइलमा छ। एकदमै एडभेन्चर तरिकाले एकदमै जङ्गल, घना जङ्गल जस्तै भइसकेको थियो त्यो ठाउँ चाहिँ। त्यहाँ चिर्दै हामी त्यो जङ्गल फडानी गर्दै गयो, यस्तो गरेर त्यो हिटी र फल्चामा पुगिसकेपछि हामीले त्यो हिटी र फल्चा देख्यौँ र सेनासँगै सहकार्यमा संरक्षण गरिराख्दाखेरि यो कुराहरू उजागर हुँदै गयो, विभिन्न ठाउँहरूमा पुग्यो। त्यो यसै क्रममा चाहिँ तपाईँको अग्रज आदरणीय मल्ल के सुन्दर दाई लगायत डाक्टर महेश मान श्रेष्ठ, त्यस्तै विभिन्न संस्कृतविदहरूसँग हामीले छलफल गर्दाखेरि त्यो ठाउँ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण, हामी सारा नेपालीको लागि एकदमै महत्त्वपूर्ण सम्पदा स्थल रहेछ भन्ने कुराहरू जानकारीमा आयो। यसको लागि हजुरहरूलाई जानकारी दिनु पर्दाखेरि तत्कालीन समयमा येँ यल ख्वप काठमाडौँ ललितपुर भक्तपुरको एउटा 0 किलोमिटर रहेछ त्यो सेन्टर पोइन्ट। त्यो सेन्टर पोइन्टमा चाहिँ एउटा शिला ठुलो चाहिँ एउटा शिला छ त्यहाँ, शिला भनेको लो एउटा ठुलो शिला छ। त्यही शिलामा बसेर शंखधर शाखा, राष्ट्रिय विभूति शंखधर शाखाज्यूले चाहिँ सारा नेपालीको ऋण मुक्त गरिदिएको ठाउँ चाहिँ वास्तवमा त्यो रहेछ भन्ने कुरा चाहिँ बल्ल अहिले भर्खर यो 1-2 महिनाको दौरानमा चाहिँ उजागर भइरहेको छ। यद्यपि योभन्दा अगाडि नेपाल संवतको र्याली, भिन्तुना र्यालीहरू भइरहन्छन्, विभिन्न शंखधर साख्वाको चाहिँ नाममा, नेपाल संवतको नाममा चाहिँ विभिन्न किसिमको कार्यक्रमहरू भइरहेको हामीलाई जानकारी छँदैछ। तर यद्यपि नेपाल संवत चाहिँ कहाँबाट सुरु भएको, शंखधर साख्वाज्यूले चाहिँ, राष्ट्रिय विभूति शंखधर साख्वाज्यूले यो नेपाल संवत चाहिँ कहाँ बसेर चाहिँ घोषणा गरेको त भनेर भन्नुपर्दाखेरि कहीँ पनि देखिएको अवस्थाहरू थिएन। र ती अग्रजहरू जसको नाम मैले लिएर उहाँहरूभन्दा अरू पनि संस्कृतविदहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले पनि भन्नुभएको छ। अहिले मैले नाम सबैको लिइराख्नु यहाँ उपयुक्त पनि छैन र त्यसकारण मैले मुख्य मुख्य मान्छेहरूको मात्र नाम लिइरहेको छु। उहाँहरूले दिनुभएको जानकारी अनुसार चाहिँ त्यही ठाउँमा बसेर शंखधर साख्वाज्यूले चाहिँ, राष्ट्रिय विभूति शंखधर साख्वाज्यूले नेपाल संवत घोषणा गर्नुभएको रहेछ। हेर्नुहोस्, र त्यो टाइममा मात्रै होइन कि अहिले पनि कुनै पनि राम्रो काम गर्नु पर्दाखेरि, शुभ काम गर्दाखेरि नुहाएर जाने, हातहरू धोएर जाने हाम्रो चलन रहेको अनुरूप शंखधर साख्वाज्यूले जुन हिटीमा हामीले संरक्षणको कामहरू गरिरहेका छौँ, त्यही हिटीमा नुहाएर चाहिँ सारा नेपालीलाई ऋण मुक्त गरिदिनु भएको भन्ने जानकारी पनि हामीले पायौँ। यी जानकारीहरू मैले अघि नै भने जस्तै मल्ल के सुन्दर दाई, डाक्टर महेशमान श्रेष्ठ, त्यस्तै मैले बिर्सिनै नहुने नाम, नेवा इन्साइक्लोपेडिया भनेर चिनिन्छन् आजकल, एकदम नेवा सभ्यताको सम्बन्धी अपार ज्ञान भएका मानिकलाल श्रेष्ठज्यू, अहिले यद्यपि उहाँ चाहिँ स्वास्थ्य उहाँको अहिले त्यति अनुकूल छैन, उहाँका सुपुत्रद्वय प्राध्यापक डाक्टर सिटुलाल श्रेष्ठज्यूले पनि जानकारी गराउनु भयो। अन हे मोलया चाहिँ शंखधर साख्वाज्यूं नं चाहिँ ऋण मुक्त मोचन याःगु खः भनेर उहाँले पनि जानकारी गराइसक्यो। र हामीले यसै क्रममा चाहिँ पुरातत्व विभाग अन्तर्गत रहेको राष्ट्रिय अभिलेखालयका प्रमुख सौभाग्य प्रधानाङ्गज्यूसँग पनि हामीले गएर यो विषयमा जानकारी लिन गयौँ र उहाँले पनि होइन, यो ठाउँमा होइन भनेर भन्न सकेको अवस्था छैन। यद्यपि हामीसँग पुरै लिखित नै आधार चाहिँ फेला परेको छैनौँ र यसै जुम मार्फत म सबैलाई आग्रह पनि गर्छु, यदि कसैसँग यो सम्बन्धी एकदमै लिखित प्रमाण, एकदमै वजनदार प्रमाणहरू भए हामीलाई उपलब्ध गराइदिनुहोस्। हुन त यो होइन, यहाँ बसेर होइन भन्ने पनि आधारहरू छैन, यसको हो नै भन्ने आधारहरू चाहिँ थुप्रै भेटिएको छ। र महत्त्वपूर्ण जानकारी अर्को के छ भने, जुन ठाउँमा हामीले उत्खनन गरिरहेका छौँ, जुन शिला मुगंको हामीले कुरा गरिरहेका छौँ, त्यो शिला र त्यो जुन हिटी उत्खनन गरिएको क्षेत्र चाहिँ ख्वप भक्तपुरको सुकुल ढोका, येँको येँ, काठमाडौँको हनुमान ढोका, यल पाटन, पाटनको पाटन ढोका र यता दक्षिणतिर गोकर्ण, गोकर्णको दक्षिण ढोकाको चाहिँ एकदम 0 किलोमिटर सेन्टर पोइन्ट, जुन पोइन्टबाट चाहिँ यो चारै दिशामा जाँदाखेरि बराबरीको दूरीमा पुग्ने, हेर्नुहोस्, एउटै समयमा पुग्ने त्यो एउटा चाहिँ सेन्टर पोइन्ट। त्यो जमानामा 1140, 1141 वर्ष अगाडि पनि त्यस्तो किसिमको कुनै पनि टेक्नोलोजीहरू नभएको टाइममा, कुनै पनि इक्विपमेन्ट्सहरू नभएको, टेक्नोलोजी इक्विपमेन्ट्सहरू र जनशक्ति धेरै नभएको समयमा पनि त्यसरी 0 किलोमिटर सेन्टर पोइन्टहरू पत्ता लगाएर उक्त स्थानमा बसेर राष्ट्रिय विभूति शंखधर साख्वाज्यूले जुन ऋण मोचनको कुरा, सारा नेपालीलाई चाहिँ ऋण मुक्तको जुन घोषणा गरिएको विषय चाहिँ डिजिटल म्यापबाट हेरियो भने त्यो सेन्टर पोइन्ट मजासँग अहिले पनि हामी तुरन्तै अहिले आफ्नै मोबाइलबाट पनि हेर्न सकिन्छ। र यो कुराले गर्दाखेरि शंखधर साख्वा, राष्ट्रिय विभूति शंखधर साख्वाज्यूले चाहिँ त्यो ठाउँबाट नै नेपाल संवत घोषणा गरिएको होइन भनेर भन्न सकिँदैन। भन्न सकिने नै आधार छ, हो भन्ने नै आधारहरू थुप्रै छ। यद्यपि हामीसँग लिखित प्रमाणहरू बाँकी नै छ। त्यसकारण यो नेपाल संवतसँग जोडिएको विषय भयो, यो शंखधर साख्वासँग जोडिएको विषय भयो। यद्यपि त्यो शंखधर पार्क चाहिँ बनिएको छैन, पार्क बनाउने हाम्रो उद्देश्य चाहिँ छ। नेपाल संवतको उद्गम स्थल, नेपाल संवत सुरु भएको ठाउँ, शंखधर साख्वाज्यूले चाहिँ उद्घोष गर्नुभएको ठाउँ भनेर त्यसलाई प्रमाणित गर्दा, संरक्षण गर्दै चाहिँ त्यसलाई सारा नेपालीको अगाडि चाहिँ संरक्षण गरेर देखाउन काम चाहिँ बाँकी नै छ। यसमा हजुरहरू लगायत सारा नेपाली, सारा देश विदेश सबै सम्पदा प्रेमी, संस्कृति प्रेमी, इतिहास प्रेमीहरूको हामीलाई ग्वाहालि सहयोगको आवश्यकता छँदैछ, त्यो कामहरू बाँकी नै छ। र त्यसका साथसाथै खुसीको खबर चाहिँ अरू के भइरहेको छ भनेदेखि तपाईँको हामी विभिन्न ठाउँमा उपत्यकाभरि सम्पदा संरक्षणको कामहरू गर्दै गयौँ, विभिन्न ठाउँमा समितिहरू नै बनाएर उक्त सम्पदालाई चाहिँ त्यही सम्बन्धित स्थानकै स्थानीयहरूलाई हस्तान्तरण गर्दै आइरहेको यस क्रममा चाहिँ सिनामंगल, हाल चाहिँ सिनामंगल भनिन्छ, जुन चाहिँ सिनामंगल होइन, त्यो एउटा अर्थहीन नाम रहेको छ। त्यस ठाउँका स्थानीय बासिन्दाहरूले हामीलाई अत्यन्तै साथ सहयोग दिई चाहिँ उपभोक्ता समिति समेत गठन गरिएको अवस्था छ। अरू क्षेत्रहरूमा उपत्यकाभरि हामी जाँदाखेरि, यो सम्पदा संरक्षणको कामहरू लिएर जाँदाखेरि सम्पदा संरक्षण समितिहरू चाहिँ गठन भइरहेको छ भनेदेखि यो जुन अहिले हामीले उत्खनन गरिरहेको जुन ठाउँमा हामीले सम्पदा संरक्षणको कामहरू गरिरहेका छौँ, त्यस ठाउँका स्थानीय बासिन्दाले चाहिँ सम्पदा संरक्षण समिति मात्र नभएर एउटा चाहिँ उपभोक्ता समिति समेत गठन गरिएको छ। यो कुन मानेमा खुसीको खबर भन्दाखेरि अरू ठाउँमा सम्पदा संरक्षण भयो भनेदेखि, सम्पदा संरक्षणको समितिहरू गठन भयो भनेदेखि संरक्षणको जिम्मा सरकारले गर्ने या सम्बन्धित निकायले गर्ने भन्ने कुराहरू मात्रै हुन्छन् भनेदेखि जुन ठाउँमा अहिले हामीले संरक्षणको काम गरिरहेको छ त्यो ठाउँमा उपभोक्ता समिति गठन हुँदाखेरि अब उपभोगको विषय पनि उत्थान भएको छ, उपभोग गर्न पाउनुपर्छ भन्ने पनि विषय अहिले उजागर भएको छ, विषय निस्किएको छ यसमा चाहिँ। किनभने त्यहाँ जुन हिटी रहेको छन्, हिटी पनि त्यहाँ थुप्रै हिटी रहेको छ। थुप्रै हिटीमध्ये चाहिँ अहिले हामीले चारवटा मात्रै हिटीको उत्खननको काम अहिले अगाडि बढाइरहेका छौँ। उक्त हिटीहरू चाहिँ तपाईँको त्यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा घरहरू नबनेको कारणले गर्दाखेरि थुप्रै रिचार्ज स्पेसहरू बाँकी रहेको कारणले गर्दाखेरि पुनः पानी बगाउन सकिन्छ। त्यसकारण पनि उपभोक्ता समिति गठन भएको एउटा पृथक चाहिँ एउटा समिति गठन भयो। अरू ठाउँमा भएको भन्दा पनि पृथक किसिमले उपभोक्ता समिति नै गठन भएको हुँदाखेरि यो खुसीको खबर हो। र अर्को एउटा दुर्भाग्यको कुरा, पहिलादेखि भइरहेको दुर्भाग्यको कुरा एउटा म हजुरहरूलाई जानकारी के गराउन चाहन्छु भनेदेखि हाम्रो यो नेपालभित्रको सम्पदाहरू कसरी तहस नहस पारिएको छ, हाम्रो यो नेपालीहरूको चाहिँ इतिहासलाई कसरी तोडमोड गरिएको छ, जे मन लाग्यो त्यो गरिएको छ भन्ने एउटा उदाहरण पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु। जस्तै शिलामुग, शिला भनेको लोह भयो, त्यस्तै मुग भनेको चाहिँ थाँ भनेर पनि भनिएको अवस्था छ। त्यो शिलामुगलाई चाहिँ रनवे तत्कालीन समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा जुन रनवेमा परिएको त्यो शिलालाई चाहिँ जबरजस्ती निकाल्न खोजिएको थियो। त्यतिखेर पनि मानव शक्तिले गर्दाखेरि एक किसिमको असम्भव नै भइसकेपछि कोरियनहरूले अत्याधुनिक मेसिनहरू प्रयोग गरेर त्यो शिला जुन ठाउँमा राष्ट्रिय विभूति शंखधर साख्वाज्यूले ऋण मोचनको घोषणा गर्नु भएको भनेर भनिएको छ, उक्त शिलालाई चाहिँ जबरजस्ती कोरियनहरूले अत्याधुनिक मेसिन प्रयोग गरेर निकाल्ने प्रयास गरिएको रहेछ। यो चाहिँ मैले भनेको, हामीले भनेको होइन कि त्यहाँको स्थानीय बासिन्दाहरू देखेको मान्छेहरूले भनिएको कुराहरूलाई मैले हजुरहरू समक्ष जानकारी गराउँदैछु। यसरी कोरियनहरूले अत्याधुनिक मेसिन प्रयोग गरेर जबरजस्ती निकाल्न खोज्दाखेरि पनि निकाल्न नसकेर त्यो जुन शिला, अत्यधिक लामो शिला चाहिँ भाँचिएको अवस्था छ, हेर्नुहोस्। र त्यो भाँचिएको माथिको भाग, जमिनभन्दा माथिको भाग नै करिब 8 फुट जति छ त्यो शिला, जुन मैले फेसबुकमा बारम्बार मैले पोस्ट पनि गर्ने गरेको छु। त्यो शिलालाई चाहिँ बिच बाटोमा पेप्सी कोला चोक भन्छन् अहिले, पेप्सी कोला कम्पनीको पछाडि गेट रहेको स्थानमा चाहिँ ल्याएर फालिएको अवस्था छ। म फालिएको नै भन्छु यसमा, किनभने अपार ठुलो इतिहास भएको, 1141 वर्ष अगाडिको इतिहास भएको शिलालाई चाहिँ अत्यन्त लापरवाही ढङ्गले ल्याएर चाहिँ पेप्सी कोला चोकमा राखिएको छ। र त्यो चोकमा राखिएकोमा पनि 3 वर्ष अगाडि, हेर्नुहोस्, धेरै पनि होइन यो, त्यो 3 वर्ष अगाडि एउटा रिजाल परिवार, एउटा रिजाल भन्ने थर भएको परिवारले आफ्नो व्यक्तिगत भाकल भएको कारणले गर्दाखेरि उक्त शिला, त्यो जुन स्तम्भ भनौँ न, एउटा एक किसिमको स्तम्भ हो जुन देश विदेशको सिमानाको निर्धारण गर्न, सिमाना निर्धारण गरिएको राखिएको सीमा स्तम्भ जस्तै एउटा शिला हो त्यो। त्यो शिलालाई त्यो रिजाल परिवारले छोपेर, तामापत्रले छोपेर सन्तानेश्वर महादेव बनाइदिएको छ। हेर्नुहोस्, यति इतिहास तोडमोड गरिदिएको छ। हाम्रो जुन सिमाना भएको, त्यो तत्कालीन येँ यल ख्वपको सिमाना भएको एउटा त्यो शिला, सिमाना बनाइएको शिला, त्यो ल्वहं ढुङ्गालाई चाहिँ बाहिर ल्याएर राखिएर, अन्यत्र ठाउँमा राखिएर, त्यत्तिकै राखिसकेपछि रिजाल परिवारले छोपेर, तामापत्रले छोपेर सन्तानेश्वर महादेव बनाइदियो भनेदेखि त्यो ठाउँको नाम अर्थहीन तरिकाले सिनामङ्गल भनेर बनाइदिएको छ, जुन सिनामङ्गलको कुनै पनि किसिमको अर्थ नै छैन। त्यसकारण यसरी इतिहासहरू तोडमोड गरिएको छ। थुप्रै नै यस्तो उदाहरणहरू थुप्रै छ हामीसँग। अझै पनि एउटा जानकारी दिनु पर्यो भने, हुन त यो विषयवस्तुसँग नजोडेर, तर नाम यसरी बिगारिदिएको, इतिहास बिगारिदिएको अर्को एउटा ठुलो उदाहरण भनेको माइतीघर। काठमाडौँ जिल्लाभित्र माइतीघर भन्ने ठाउँ हुनै सक्दैन, तर माइतीघर बनाइदिएको छ। माइतीघर भनेको एउटा खलासी कन्डक्टर दाइले चाहिँ बागबजारबाट जाने, बागबजारबाट भक्तपुर जाने, ख्वप जाने बसमा बस्ने एउटा कन्डक्टर दाइले फिबख्य भन्न नजानेर माइतीघर बनाइदिए जस्तै, शिलामुगलाई चाहिँ अर्थहीन तरिकाबाट सिनामंगल बनाइदिएको छ। यो इतिहासलाई एकदमै तोडमोड गरिएको कारण र हाम्रो इतिहास बचाउनु पर्ने शंखधर साख्वा, राष्ट्रिय विभूति शंखधर साख्वासँग जोडेको विषय, नेपाल संवतसँग जोडेको विषय एकातिर महत्त्वपूर्ण छ भनेदेखि अर्को हिटीसँग जोडिएको विषय पनि अत्यन्तै महत्त्वपूर्ण छ। हिटीसँग जोडिएको विषय किन पनि महत्त्वपूर्ण छ भनेर भन्नुपर्दाखेरि हिटी भन्ने बित्तिकै पानीसँग जोडेको विषय हुन्छ। पानी बिनाको जीवन हामी कल्पना पनि गर्न सक्दैनौँ, सृष्टि नै हुन सक्दैन पानी बिना। प्राकृतिक रूपमा 24 घण्टा कलकल पानी बगिराख्ने हिटीहरूलाई पुरेर, सिद्ध्याएर, नष्ट गरेर मेलम्चीको नाम दिइएको छ। मेलम्चीको हामीलाई एउटा आश देखाइएको छ। जारको पानी खाएर बसिरहेको छौँ हामी। र मेलम्चीको कुरा गर्नु पर्दाखेरि मेलम्चीको नाम सुनेको मात्रै पनि 25 वर्षभन्दा बढी भइसक्यो। मेलम्ची आउने नआउने निश्चित पनि छैन। यहाँनिर महत्त्वपूर्ण मैले विषय के जोड्न खोजेको भने यदि मेलम्ची आइ नै हाल्यो, भोलि नै मेलम्ची आइहाल्यो भने पनि नेपाल जस्तो देश, काठमाडौँ जस्तो उपत्यका भूकम्पीय जोखिममा पनि छ। कुनै पनि बेला भूकम्प आएर, ठुलै भूकम्प आएर आइरहेको उदाहरणहरू पनि थुप्रै छ। त्यही भूकम्पहरू आएर त्यो पानीको सोर्सहरू बन्द भयो भने पुनः काठमाडौँमा चाहिँ एकदमै ठुलो हाहाकार हुने, पानीको ठुलो हाहाकार हुने भएको हुँदाखेरि यी हिटीहरूलाई पनि संरक्षण गरेर काठमाडौँ उपत्यकाभित्र र बाहिर हिटी संरक्षण गरेर हामीले पानीको व्यवस्थापन गर्न सक्छौँ। तर राज्यले यतातिर ध्यान दिइरहेको छैन। काठमाडौँवासीलाई दुःखै दिने नियतले गर्दाखेरि यो हिटीहरू पुरिएका छन्, फल्चाहरू बिगारिदिएको छ। फल्चा हिटीको महत्त्व बुझ्न सकेको छैन। फल्चा भन्ने बित्तिकै त्यो टाइममा यो रेस्टुरेन्ट, होटेल, होमस्टे लगायतका जुन कन्सेप्टहरू नै नआएको बेलामा बटुवाहरूलाई चाहिँ एउटा सहज तरिकाबाट एउटा पैसा नचाहिने गरी कुनै पनि बटुवालाई चाहिँ बास बस्न बनाइएको फल्चाहरू हुन्। त्यसरी नै त्यही फल्चा त्यहाँ सिनामंगल, अहिले हाल सिनामंगल भन्ने ठाउँमा जुन ठाउँमा हामीले उत्खनन गरिरहेका छौँ त्यहाँ त्यो फल्चा पनि रहेको छ। त्यो फल्चालाई चाहिँ 2011 सालतिर तत्कालीन अञ्चलाधीशज्यूले चाहिँ जीर्ण अवस्थामा देखिसकेपछि रिनोभेट गरेर नयाँ शैलीमा बनाइएको छ। म भनेर लेखिएको छ त्यो फल्चामा पनि। र त्यो फल्चामा हामीले गर्दाखेरि श्री 5 त्रिभुवन भनेर एक सालमा लेखेको इँटा पनि भेटाइसकेका छौँ। श्री 5 महेन्द्र भनेर लेखेको इँटाहरू पनि भेटाइसकेका छौँ भनेदेखि त्यसका साथसाथै श्री 5 त्रिभुवनभन्दा अगाडिको एउटा महाआपा जुन मल्लकालीन समयमा प्रयोग गरिने, लिच्छवीकालीन समयमा प्रयोग गर्ने आपाहरू, इँटाहरू पनि हामीले फेला परिसकेका छौँ। थुप्रै कुराहरू फेला परिरहेको छ। र अहिलेको अवस्था भन्नुपर्दाखेरि शंखधर साख्वा प्रतिष्ठानका हालका अध्यक्षज्यू चन्दन कृष्ण श्रेष्ठज्यू, त्यस्तै संस्कृतविदहरू गोविन्द टन्डनज्यू लगायत विभिन्न संस्कृतविदहरू, विभिन्न कानुनविदहरू, विभिन्न अभियन्ताहरू, विभिन्न नेवा देय् दबू लगायतका विभिन्न सङ्घ संस्थाहरूका प्रमुखहरूद्वारा पनि उक्त स्थानमा निरीक्षण भई उक्त स्थानलाई, सम्पदालाई, उक्त महत्त्वपूर्ण सम्पदालाई संरक्षण गर्ने प्रतिबद्धता उहाँहरूले जनाइसक्नु भएको छ भने पुरातत्व विभाग चाहिँ खासै गम्भीर भएको हामीले पाएका छैनौँ। त्यसकारण यहाँ उपस्थित सबैजना हजुरहरूदेखि लिएर हजुरहरूको पहुँचमा भएका सबै व्यक्तित्वहरूलाई चाहिँ यो सम्पदा संरक्षण गरिदिनु हुन म विनम्र आग्रह गर्दै मेरो अहिलेको यो जुन मन्तव्य म यहीँ टुङ्गाउने अनुमति चाहन्छु। सबैलाई यक्व यक्व सुभाय्।
सुभाय्। आज यस कार्यक्रममा उपस्थित भएर हाम्रो निमन्त्रणा स्वीकार गरेर होइन उपस्थित भइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, धेरै जानकारीहरू गराउनु भयो। यो अवसरको लागि यहाँलाई आयोजक टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हृदयदेखि नै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यहाँले जुन एउटा आफ्नो संस्कृति सम्पदाको संरक्षणको लागि दिनरात नभनिकन हरेक दुःख कष्ट गरेर लाग्नु भएको छ, यसको लागि पनि हार्दिक नमन गर्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा उपस्थित भएर प्रश्न जिज्ञासा साथसाथै सल्लाह सुझाव राखिदिनु हुने, उपस्थित भएर सहभागिता जनाई यस कार्यक्रमलाई सफल पारिदिनु हुने सम्पूर्ण आदरणीय दाजु, के अरे, दाइ, दिदीहरू लगायत सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै आजको कार्यक्रममा धेरै प्रश्नहरू मेसेन्जर मार्फत पनि आएका थिए, तर पनि हामीले समयलाई मध्यनजर राख्नै पर्ने हुन्छ। यसलाई थाती राख्दै फेरि पनि आगामी दिनहरूमा यहाँहरूसँग भेट्ने बाचा राख्दै आजको यस 13औँ कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हाम्रो यसै अभियानका संयोजक साथसाथै आजको यस कार्यक्रमका नायः भाजु हनेबहःम्ह गंगाबहादुर लेम्पुज्यूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
सकसित हाकनं छकः यक्व यक्व सुभाय्। ज्वजलपा।
सुभाय् मनुजी, थौंया ज्याझ्वः एकदमै बांलाक, हिसिलाक, धिसिलाक क्वचाय्कादीगु जुयाः हाकनं नापं चाहिँ झी थौं प्रमुख अतिथि जुयाः चाहिँ थन झायादीम्ह झी यादवलाल कायस्थज्यू नं चाहिँ एकदमै बांलाक सटिक जवाफ बियादिल। अले चाहिँ थन झायादीपिं फुक्कसिनं पासापिन्सं नं चाहिँ जिज्ञासा नं तयादिल। वय्कःपिन्त नं फुक्कं नं चाहिँ एकदमै एकदमै दुने नुगः नाखें चाहिँ सुभाय् देछाना। थौंया ज्याझ्वःया चाहिँ मू विषय धइगु हे झी चाहिँ शंखधर सखुवा पार्क व नं एयरपोर्ट दुने दु धइगु चाहिँ फुक्कसिनं झीसं चाहिँ जानकारी बी खन। व एकदमै बांलाःपट्टि खँ जुल। झी चाहिँ गुलि मनूपिन्सं चाहिँ शंखधर पार्क गन दु ले धइगु चाहिँ मसियाच्वंगु दु। झीसं थःम्हेसिं सःथी, थःम्हेसिं स्यूथी चाहिँ शंखधरया चाहिँ झी न्हूदँ हना वयाच्वंगु टाइमय् चाहिँ झी एयरपोर्ट दुने चाहिँ शंखधरयापट्टि विषयवस्तु चाहिँ उल्लेख जूगु चाहिँ झी हनेबहःम्ह यादवजीं चाहिँ जानकारी बियादिल। उकिया लागि चाहिँ यक्व यक्व सुभाय्। नापं चाहिँ विभिन्न थासय् जूगु चाहिँ हितियापट्टि विषयलय् कयाः अले चाहिँ विभिन्न सम्पदाया विषयलय् चाहिँ वय्कलं जानकारी बियादिल। उकिया लागि चाहिँ यक्व यक्व सुभाय् दु। अले यक्वसिनं मनूपिन्सं चाहिँ झन छगू क्वेसन उठे यानादिल। अले झी यादवजीं नं चाहिँ लगभग 36 महिना दयेधुंकल। जिगु चाहिँ निरन्तरता थुके चाहिँ जि लगे जुयाच्वना यात ला। उया न्ह्यः नं यक्व अभियन्ता दु, झी नेपाःयापिं अभियन्ता दु। अले चाहिँ व अभियन्ता नाप नं झी यादवजी नं यक्व सहकार्य जूगु दु। यादवजीं वय्कःपिन्त नं नाप नापं चाहिँ झी थ्व अभियानय् यंकाः नं सफल जुल। झीसं चाहिँ अभियन्तात एकदमै वय्कःयात ग्वाहालि याःपिं अभियन्तात नं झीसं चाहिँ लुमंकाच्वनागु दु। थन चाहिँ झी यादवजीत चाहिँ दकलय् न्हापा ग्वाहालि याःपिं झी मार्क श्रेष्ठ, सुरेश शिलाकार नाप चाहिँ न्ह्याबलें नं चाहिँ नाप नाप चाहिँ न्ह्याथाय् नं चाहिँ ज्यालय् चाहिँ ग्वाहालि याःपिं झी यलं चाहिँ पूनम शाक्यज्यू जुल, अले झी नेपाल डंगोल जुल, झी खोकना, एकदमै नाप नापं छगू चाहिँ यादवजी चाहिँ सहकर्मी जुयाः वयाच्वंपिं वय्कःपिं अभियन्ता पासापिं नं लुमनाच्वंगु दु। अझ नं जिं नां काये मानिपिं यक्व हे दु। झी यादवजीं नं नां काये मानिपिं यक्व हे दु, तर चाहिँ झीसं चाहिँ समय अभावं नं झी यादवजीं नं चाहिँ काये मफुत, झी समय चाहिँ कम दु, तर चाहिँ धायेमाःगु पनि यक्व दु जुयाः नं अथें जू जुयाः चाहिँ झीसं चाहिँ गुलि नं झी पासापिं दु, व फुक्कं अझ नं नाप नापं हे झीसं चाहिँ साथ हे वनाच्वनागु दु। वय्कलं धयादी थें नं बटुक भैरव चाहिँ सुरु जूबलय् चाहिँ अभियान सुरु जूबलय् बटुक भैरव सुरु जूबलय् झी चिरिबाबु महर्जन पासा नं वय्कलं चाहिँ नापं हे अभियान दु। थौंतले चाहिँ वय्कःया नापं चाहिँ अभियान दु। वय्कःया लागि नं चाहिँ वय्कःयात चाहिँ छगू चाहिँ आर्मीतय्सं चाहिँ जालसाजी मुद्दा तयाब्यूबलय् चाहिँ, तर वय्कलं चाहिँ झी यादवजीं नं चाहिँ यक्व हे वय्कःया लागि चाहिँ सहयोग यानादीगु दु। हिति जक मखु, थःगु पासापिनिगु लागि नं थः नाप नापं अभियानय् जूपिं पासापिन्त नं यक्व ग्वाहालि यानादीगु अन स्पष्ट जूगु दु। झी यादवजीं नं चाहिँ एकदमै ग्वाहालि यानादीगु खः। चिरिबाबुयात चाहिँ गन सहयोग यायेगु धयाः चाहिँ यक्व हे आह्वान नं यानादीगु दु। वय्कलं यक्व हे ग्वाहालि यानादीगु दु। वय्कः नाप चाहिँ वय्कःया परिवार नाप। अझ चाहिँ झी यादवलाल कायस्थजीत चाहिँ झी हिति सम्पदा जक मखु, थःगु पासापिनिगु लागि नं यक्व हे नजिक जुयाः यक्व हे ग्वाहालि याःम्ह पनि छम्ह बांलाःम्ह पासाया रूपं नं चाहिँ जिं मूल्यांकन यानागु दु। थौं तक वयेबलय् चाहिँ अझ चाहिँ वय्कःयात चाहिँ यक्व यक्व सुभाय् देछानाः चाहिँ थौंया ज्याझ्वः नं, थौं ज्याझ्वलय् चाहिँ भाग कयादीपिं देश विदेश, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापान, अले चाहिँ इजरायल नाप नेपाल नं हे यक्व देश देशय् चाहिँ देश देशान्तर नं हे भाग कयादीपिं फुक्कसितं नं सुभाय् देछानाः चाहिँ थौंया मू पाहां यादवलालजीत नं यक्व यक्व सुभाय् नाप चाहिँ आगामी दिं चाहिँ भिं जुइमा धयाः चाहिँ शुभकामना बियाः चाहिँ उजं फ्वने। सुभाय्, ज्वजलपा।
ज्वजलपा। यक्व यक्व सुभाय्। सकसितं यक्व यक्व सुभाय्।